आज हामी तर्पण गर्दै जाँदाखेरि यो ताताम्बा त्रितयमा थुप्रै कुराहरू, थुप्रै तर्पण दिनुपर्ने व्यक्तिहरू छन् यसमा। अब यिनीहरूलाई हामीले कसरी दिने भन्ने कुरा श्लोक अनुसार भन्न गइराखेको छु र अगाडिको कुराहरू चाहिँ तपाईँहरूले लगभग बुझिसक्नु भएको छ। ल, यो एक धेरै महत्त्वपूर्ण कुरा हो, श्राद्धमा सबैभन्दा महत्त्वपूर्ण कुरा यो हो। यसलाई चाहिँ कसरी दिने भन्ने कुरा म तपाईँहरूलाई प्रश्न पार्छु। अब हामीले एक नम्बरमा यो श्लोक पढाउँदा सबैले ओम ताताम्बा
तातम्बात्रितयं सपत्नजननी माता महादित्रयं सहस्रे तनयाधिता जननी स्वभ्रातर सस्त्रियं
सहस्रे ल ठिक छ। अब हेर्नुहोस्, तातम्बा त्रितयम, तात भनेको के हो? बुवा, अम्ब भनेको आमा, त्रितयम बुवातिरका तीन पुस्ता, आमातिरका तीन पुस्ता, त्यसलाई भन्छन् तातम्बा त्रितयम। सपत्न जननी भनेको सौतेनी आमा, सपत्न जननी भनेको सौतेनी आमा। यो शब्दको अर्थ चाहिँ पत्नीकी आमा भन्न खोजे पनि जस्तो लाग्ला, तर त्यो नभएर सपत्न जननी भनेको सौतेनी आमा। माता महादित्रयम भनेको आमातिरका तीन पुस्ता, आमाका बुवा, बुढाबा, हजुरबा है, त्यसलाई भन्छन् माता महादित्रय, माउलीतिरका बुझौँ अर्थात् है। त्यसपछि सस्त्री भनेको आमातिरका बुवा, हजुरबा र बुढा हजुरबा भई भएनन्, तिनीहरूकी स्त्रीलाई सस्त्री भनेको, उहाँहरूको सपत्न सहित भनेको अथवा उहाँहरू पत्नीले सहित भनेको, उहाँहरूको स्त्रीलाई सस्त्री। स्त्री तनयादि र आफ्नी स्त्री र अनि छोराछोरी कोही त्यस्तो भएका छन् भने, यहाँ त नाम त भन्यो तर यिनीहरू हुन पनि सक्छन्, यदि नभएको खण्डमा हो फेरि है, फेरि यहाँ जति भन्यो भन्दैमा त्यतिलाई दिँदै जाने चाहिँ होइन। फेरि सस्त्री स्त्री भनेका ती स्त्रीका छोराछोरीहरू। तात जननी भनेको तात जननी स्वभ्रात र सस्त्रीय, यो एउटैमा आउनु पर्थ्यो। तात जननी भनेको बुवा, जननी भनेको आमा है, स्वभ्रात र सस्त्रीय, यहाँ दुईटा अर्थ हुन्छ। एउटा बुवाका दाजुभाइ र तिनका स्त्रीहरू, एउटा आमाका दाजुभाइ र तिनका स्त्रीहरू। बुवाका दाजुभाइ भन्नाले हाम्रा के नाता पर्नुहुन्छ? अङ्कल, ठुलाबा, सानाबा। जननी स्वभ्रात र आमाका भाइहरू के पर्नुहुन्छ? मामा, माइती। गुड। फेरि यहाँ के भनेको छ? स्वभ्रात र भनेको छ कि छैन? आफ्ना भाइहरू पनि भन्ने अर्थ हुन्छ। त्यो हुनुहुन्न भने है। फेरि स्वभ्रात र सस्त्री, आफ्ना भाइ र तिनका स्त्रीहरू, स्वभ्रात र सस्त्रीय। अब यहाँ हेर्नुहोस्, ताताम बात्म भगिन्य पत्य धवयु। फेरि तात भनेको बुवा, अम्ब भनेको आमा, आत्मभगिन्ने बुवा र आमाका बहिनीहरू। बुवाको बहिनी हाम्रो के हुनुभयो? गुड, फुपू। आमाको बहिनी के हुनुभयो? सानीमा है। हो, ताताम बातमा भगिन्य, यहाँ भगिन्य पत्य धवयु भएका कारणले यहाँ भगिनी हो, यहाँ अपत्य भन्ने शब्द लुकेको हुन्छ। भगिनी भनेको बहिनी, कसैले भन्छन् भगिन्य पति भन्छन्, पति होइन, भगिन्य अपत्य, अपत्य भनेको छोराछोरी है। धवयुग भनेको जोडा, उहाँका श्रीमान श्रीमतीहरू, धव र युग दुईटा शब्द छन्। जाया पिता सद्गुरु, जाया पिता भनेको, जाया भनेको फेरि श्रीमती, पिता भनेको उहाँका पिताजी अथवा हाम्रा सासू ससुरा है, दुईटा अर्थ लाग्छ। जाया पिता भन्ने बित्तिकै सासू ससुरा। सद्गुरु भनेको हामीलाई मन्त्र सुनाउने गुरु, दीक्षा दिने गुरु, पढाउने गुरु आदि इत्यादि, जे होस् हामीले मान्नुपर्ने गुरुहरू। गुरु फेरि पाँच किसिमका हुन्छन्, के के भन्दा जनिता चोपनेता च यस्तो विद्यां प्रयच्छति अन्नदाता भयत्राता पञ्चैता पितर स्मृत हुन्छ। जन्माउनेवाला, व्रतबन्ध गराउनेवाला, यस्तो विद्या जसले विद्या दिनुभएको छ, अन्नदाता अन्न दिएर उहाँले दिएर हामी पालिएका छौँ, भयत्राता ठुलो सङ्कटबाट हामी मर्दैछौँ अथवा अत्यन्तै सङ्कटमा छौँ भने त्यो ठाउँबाट जोगाउने पनि गुरु हुन्। यी पाँचवटा चिज सद्गुरु। अब शिष्यात्ता भनेको शिष्य, हामीले मन्त्र सुनाएका छौँ भने, व्रतबन्ध गर्दाखेरि गायत्री मन्त्र सुनाएका छौँ भने यदि उहाँ हुनुहुन्न भने, अब गुरु हुनुहुन्छ भने शिष्य नहुने कुरो त भएन, तर कथम कदाचित समय परिस्थिति अनुसार केही भइदियो भने त्यस्तो अवस्थामा शिष्यलाई पनि दियोस्। आत्ता भनेको आफन्त मान्यजन इष्टमित्र, आदरणीय व्यक्तित्वहरू, घनिष्ठ सम्बन्ध भएको, जस्तो मैले कसैसँग मित लगाएको थिएँ तर मरिदियो, त्यो पनि मेरो अत्यन्त नजिकको मान्छे हो नि, मेरो अत्यन्त प्यारो साथी, इष्ट है। यहाँ शिष्यताको पछाडि विसर्ग छ, शिष्यमा, यहाँ शिष्यमा शिष्य त एउटैमा भएको हुँदाखेरि यो विसर्गले नै शिष्यमा पनि विसर्ग भएको मानिन्छ। शिष्य आत्ता दुईटा हुन्छ, आत्त है। पितरु भनेको यी माथिका पितृहरूलाई, यी जब मरेर गएका सबै पितृ हुन्छन्, चाहे आमा, मामा, माइजू, दाजुभाइ जे भए पनि पितृ। महालय विधौ तीर्थे तथा तर्पणे, उहाँहरूलाई हामीले तीर्थमा गएर तर्पण दिने कि अथवा पवित्र ठाउँमा गएर तर्पण दिने है। कुनै श्राद्धमा, महालय श्राद्ध, एकोदिष्ट श्राद्ध, जुनसुकै श्राद्धमा भए पनि कुनै ठाउँमा गएर, तीर्थमा गएर, घरमा भए शुद्ध पवित्र ठाउँमा गएर उहाँहरूलाई के दिन पर्यो? तर्पण दिन पर्यो। यसरी उहाँहरूको भएका जति सबै आउनुहुन्छ। यदि त्यसपछि हामीले पनि यति दिँदा दिँदै पनि यदि छुट्नुभयो, कोही भन्नुभयो हुन्छ, कोही छुट्नुभयो भने त्यसको लागि हामी अखण्ड जलधारा भनेर अगाडिकोमा हामी फेरि चर्चा गर्नेछौँ। Like, comment, share, subscribe.